तपाईँले हेर्न सक्नुहुन्छ है।
थापाथली स्थित कान्तिपुरको कार्यालय परिसरबाट उनलाई प्रहरीले पक्राउ गरेको।
यसरी तपाईँले हेर्न सक्नुहुन्छ कान्तिपुर मिडियाका सिइओ, कान्तिपुर मिडियाका सिइओ यसरी तपाईँको चाहिँ यहाँ यसरी यो अवस्थामा छ है। तपाईँले देख्न सक्नुहुन्छ यसरी लिएको छ कान्तिपुर मिडियाका सञ्चालकलाई। यो अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ कान्तिपुर मिडियाका प्रबन्धक निर्देशकलाई यसरी लिइँदैछ। यसरी चाहिँ कान्तिपुर मिडियाका प्रबन्धक यसरी पक्राउ परेका छन्। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष लाइभमा तपाईँलाई हामीले देखाइरहेका छौँ। कान्तिपुर मिडियाका प्रबन्धक निर्देशक कैलास सिरुवालाई यसरी चाहिँ पक्राउ हुँदैछन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ टिभी नेपाल। अनि तपाईँले यहाँ चाहिँ तपाईँले प्रत्यक्ष रूपमा तपाईँले हामीले देखाइरहेका छौँ। यो अवस्था छ, यो अवस्था छ। तपाईँले
गरेका छन् आफ्नो प्रतिशोध।
जसरी तपाईँले चाहिँ कान्तिपुर मिडियाका प्रबन्धक निर्देशकलाई यसरी लिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था छ। उहाँ चाहिँ यो गाडीमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यो गाडीमा यसरी कैलास सिरुवालाई लिँदैछ। कैलास सिरुवालाई यसरी चाहिँ यो गाडीमा हालेर ल्याइँदैछ। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ कैलास सिरुवा यो गाडीमा हुनुहुन्छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ कैलास सिरुवा पक्राउ परेका छन्। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ।
विषयमा दुवैतिर अहिले प्रतिक्रियाहरू आएका छन्। ऋषि धमला हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ। किन आत्तिनु भयो? थोरै भन्नु न, के छ यो विषयमा?
आत्तिनु पनि कारण के
त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
पछाडि गर्नु।
प्रतिक्रिया?
भित्रै जानुभयो।
जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलास सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ। दुईवटा नागरिकताहरूले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लगायो।
एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईवटा नागरिकता। अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन। अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तार गर्ने
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह
यसमा आग्रह पूर्वाग्रहको हो र?
अब गन्ध त आइरहेको छ नि। जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन्
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार गर्यो
होइन। समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार होइन। जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
दाइ, यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन। फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु दिउँ न, अदालतले मात्रै यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलास सिरोहियालाई गिरफ्तार गर्नु होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने कुरा आयो नि
अदालतले
जारी नै गरेको
त।
सुन्नु, अदालतले पक्राउ दिए पनि अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
साँठगाँठ छ भन्नु
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्नु गृहमन्त्री
निर्देशन दिएको भन्ने कुरा हो।
जस्तो प्रधानमन्त्रीको त निर्देशनै
अनि गृहमन्त्रीले
होइन, गृहमन्त्रीलाई सोध्छु।
भयो भन्ने कुरा भयो त, गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नु भयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
सोध्ने।
अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नु, मैले प्रधानमन्त्रीलाई भेटेको छैन।
होइन, तपाईँले केही त जानकारी पाउनुभयो नि।
दाइ, यसलाई चाहिँ तपाईँको चाहिँ यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको विषयलाई के हो खासमा?
होइन, पहिला हेर्नु इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा। यो सुरुवात हो कि
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो?
जस्तो अहिले
कैलाश सिरोहियालाई भेट्नु पनि भयो।
होइन? सुन्नु सुन्नु सुन्नु, भेटिन्छ नि। एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
होइन, गलत होइन, मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसै होइन, मेरो त उहाँको गिरफ्तारीलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई स्वागत
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you दाइ।
तपाईँहरू पनि पत्रकार महोदयहरू, तपाईँहरू स्ट्रगल गरिराख्नु भएको छ। अहिले यहाँनिर ठुल्ठुला कम्पनी, विदेशी कम्पनीहरूको डलर खान बानी भएका पत्रकारहरू जसरी हिजो अस्ति न्युज मिडियामा आयो, त्यस्ता डलरहरू फन्डिङहरू कहाँ कहाँबाट आउने रहेछन् र एउटालाई मात्र खेदो गरेर भन्ने विषय चाहिँ एउटालाई मात्र खेदो गरेर बनाउने पत्रकारिता, त्यसलाई पत्रकारिता भनिँदैन। म पनि पत्रकारको विद्यार्थी हुँ र यस कारणले आजको विषयमा
होइन, आजको यो अब पक्राउ पर्दाखेरि गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय जुन आइरहेको थियो त्यसमा पटक पटक कान्तिपुरले प्रहार गरिसकेपछि यो यसरी पक्राउ गरिएको भन्ने छ, तपाईँ के भन्नु?
होइन, म साधारण नागरिकको हिसाबले मैले भन्न पर्दाखेरि त्यसलाई गृहमन्त्रीले टार्गेट हानेर गृहमन्त्रीले ए मलाई चाहिँ कान्तिपुरले टार्गेट गरिरहेको, अब म पक्रिन्छु भनेर पक्रेको हो जस्तो मलाई लाग्दैन। यदि उहाँलाई कैलास सिरोहियालाई सिराहा जिल्ला अदालतले धनुषा जिल्ला अदालतले एरेस्ट वारेन्ट जारी नगरेको भए उहाँलाई गृहमन्त्रीले पक्रेको भनेर आरोप लगाउन मिल्थ्यो।
धनुषा।
र अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि मैले भनिसकेँ, बहालवाला प्रधानमन्त्री नै किन नहोस् यो मुलुकमा एरेस्ट हुनुपर्छ र प्रहरीले भनेको अदालत कानुनी राज्यको परिपालन मात्रै गर्ने हो।
जस्तो अब कैलास सिरोहिया चाहिँ सर्वोच्च अदालतमा गइसक्नु भएको छ, मलाई यसरी पक्राउ नगरियोस् भनेर, अब भोलि बिहान अब अदालतले फेरि त्यही फैसला गरिदिने हो कि उहाँलाई पक्राउ नगर्नुहोस् भनेर?
होइन, अदालतले फैसला गर्यो, भोलि अदालतले छोडिदियो भने त त्यो त अदालतको कानुनी राज्य हो नि, त्यसमा त हामीले सहज स्वीकार गर्नुपर्छ। तर आज अदालतले पक्राउ पुर्जी जारी गरिसके पछाडि उहाँ एरेस्ट हुनुपर्छ र कानुनी हिसाबले उहाँले सघाउनुपर्छ। र यसका विषयमा पत्रकारहरूले, अरू पत्रकार कान्तिपुर मिडिया हाउसले नाराबाजी र बवन्डर गरिराख्नुपर्छ भन्ने मलाई त्यसमा लाग्दैन। र त्यस्ता गरेमा पत्रकारहरूको कान्तिपुर मिडिया हाउसको आफै घोर निन्दा हुनेछ र कैलास सिरोहियाले कानुन सम्मत हिसाबले अदालती प्रक्रियालाई सघाएर कानुनी राज्यको स्थापित गर्नुपर्छ। र उहाँले जुन कुरा भन्नुभयो मैले त्यहाँ सुनिरहेको थिएँ, हामीले ल्याएको, मैले ल्याएको गणतन्त्र हो, हामीले त्यो बेला गएर ल्याएको गणतन्त्र भनेर भन्नुभयो, त्यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु। होला उहाँको पनि हात होला, कान्तिपुर मिडियाको हात होला, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, सबै पत्रकारको होला, तर कान्तिपुरको मात्र होइन, तपाईँको पनि हात छ, तपाईँको पनि हात छ र हाम्रो पनि हात छ। र यो मुलुकमा गणतन्त्र स्थापित गर्नलाई कैलास सिरोहियाले मात्र ल्याएको होइन र उहाँ कानुनभन्दा माथि होइन, उहाँले कानुनलाई सघाउनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ।
दोषी भए कारवाही हुनुपर्छ। Thank you very much.
हस्, thank you, thank you.